मैले अहिले गर्दै आएको 6 बिघामा छ अहिले केरा खेती,
हजुर, कति वर्षदेखि तपाईँ यो केरा खेती गर्दै आउनु भएको छ?
लगभग 25 वर्ष भयो। त्यसमा आम्दानी भन्दाखेरि अब सबै खर्चहरू यताउति कटाएर अब अर्काको खाडी मुलुकमा जानुभन्दा आफ्नै स्वदेशमा बसेर स्वदेशकोमा स्थानीय स्तरको रोजगार सिर्जना गरेर एउटा फ्यामिलीलाई पुगिरहेछ।
कति लगानीबाट तपाईँ सुरुवात गर्नुभएको थियो?
सुरुवाती चरणमा त अब दुई बुवाले बिउ ल्याउनु भएको थियो, त्यति बेला बिउ पनि गानामा आउँथ्यो, बोरामा आएको थियो। घर दुईवटा ओइरा मात्रै गरेको थियौँ, भनेपछि 100 बोट जति।
ए, 100 बोट जति।
हजुर, त्यो केही पनि भएन। बिउहरूमा त्यो सब्सिडी छ अलिअलि, 50% कृषि ज्ञान केन्द्रले, ज्ञान केन्द्रबाट भयो, रानी जमराबाट भयो, सब्सिडी छ। बिउमा 50% छ। अरू त्यस्तो सब्सिडी त केही पनि छैन सर।
दर्शकवृन्द, यहाँलाई स्वागत छ जनहित खबर टेलिभिजनमा। हामी यति बेला टिकापुर नगरपालिका वार्ड नम्बर 2 मा छौँ कृषि अपडेटका साथमा। कृषि खेती अर्थात् किसानहरूले उत्पादन गरेपछि देशको अर्थतन्त्र बलियो हुने गर्छ। नेताले जति ठुलै भाषण गरे तापनि, स्टेजमा गएर जति ठुलै भाषण गरे पनि, तर किसानले उत्पादन गर्न छोडे भने नेताको भाषण गर्ने शक्ति आउन सक्दैन, हराएर जान सक्छ। तसर्थ हामी पछिल्लो समयमा किसानहरूको अपडेटका साथमा हामी अहिले यति बेला रिपोर्टिङ गरिरहेका छौँ। अहिले पछिल्लो समयमा टिकापुर नगरपालिकालाई हेर्ने हो भने केरा खेतीको रूपमा अर्थात् केरा उत्पादन हुने हबको रूपमा यसलाई चिन्न सकिन्छ। नेपालकै एउटा केरा उत्पादन हुने एउटा क्षेत्रको रूपमा टिकापुर नगरपालिकालाई चिनिन्छ र त्यही अनुरूपमा रहेर लगभग लगभग केरा खेती लामो समयदेखि केरा खेती गर्दै आउनुभएको एकजना स्थानीय किसान हुनुहुन्छ। हामी उहाँसँग यो केरा खेतीको विषयमा अपडेट लिनेछौँ र केरा खेतीबाट कस्तो आम्दानी भइरहेको छ, यसले स्थानीय स्तरमा कस्तो टेवा पुर्याइरहेको छ र यो केरा उत्पादन गरिसकेपछि बजारीकरणको अवस्था कस्तो छ, यी विषयवस्तुमा हामी उहाँसँग प्रतिक्रिया लिनेछौँ। तपाईँ जनहित खबर टेलिभिजन अन्त्यसम्म हेर्नुहोला। तपाईँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद, नमस्ते। म गोपाल कुँवर।
हजुर, तपाईँ कति बिघा अर्थात् कति क्षेत्रफलमा केरा खेती गर्दै हुनुहुन्छ हजुरले?
मैले अहिले गर्दै आएको 6 बिघामा छ अहिले केरा खेती,
हजुर, कति वर्षदेखि तपाईँ यो केरा खेती गर्दै आउनु भएको छ?
लगभग 25 वर्ष भयो।
25 वर्षदेखि केरा खेती गर्दै आउनु भएको छ।
हजुर हजुर।
यो केरा खेतीमा तपाईँको कुन कुन जातको केराहरू लगाउनु भएको छ, के थाहा छ हजुर?
सुरुमा मैले लगाउँदा रोप्दाखेरि हरिसाल रोपेको थिएँ, त्यसपछि विलियम आयो, विलियमपछि अहिले G9को गरिरहेको छौँ।
ए, भनेपछि लगभग यो परिवर्तन चाहिँ कति वर्ष कति समयपछि परिवर्तन गर्नुपर्दो रहेछ जातका आधारमा?
त्यो जस्तो जात आयो त्यस्तै गरी जात परिवर्तन भयो, हाम्रो इच्छाले भएको होइन। अब डिमान्ड त्यही भयो, इन्डियाबाट आउने पनि G9 आउनु लाग्यो, त्यसपछि अब हामीले पनि G9को बिरुवा रोप्न आवश्यक मानेर अनि G9को बिरुवा पनि रोप्न थालेको।
जस्तै फसलको आधारमा चाहिँ उत्पादनको आधारमा अनि कुन जातको केरा चाहिँ अलिकति राम्रो उत्पादन हुन्छ?
हजुर, राम्रो उत्पादन G9 नै छ।
G9 नै छ।
हजुर,
जस्तै एउटा केराले राम्रोसँग उसले मलजल पानी सबै पायो भने उसले कति कोसासम्म दिन सक्छ औसतमा भन्नुहोस् त हजुरले?
औसतमा राम्रोसँग मलजल पाएको हजुरहरूकै अगाडि छ, यिनीहरू हेर्दाखेरि अब 180-200 कोसा,
180 भन्दादेखि लिएर 200 कोसासम्म, त्योभन्दा बेसी पनि जान सक्छ होइन?
200। हजुर हजुर जान सक्छ, जान सक्छ।
लगभग तपाईँको अहिले पछिल्लो समयमा यो केरा उत्पादन गरिसके, तपाईँ त 25 वर्षदेखि केरा उत्पादनमा हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि तपाईँ उत्पादन गरिसकेपछि तपाईँले यो केरा मार्केटमा पुर्याउनुपर्छ। यो केरा देशभित्रै तपाईँले यसलाई सप्लाई गर्नुहुन्थ्यो कि बाहिर बजारमा पनि तपाईँले पुर्याउनुहुन्छ यहाँ?
अहिलेसम्म त अब देशभित्रै भइरहेछ सप्लाई, यही स्थानीय बजारहरू भयो, त्यसपछि आसपासको एरियाहरू यहाँ अब विगतदेखि अब काठमाडौँसम्म पुगिरहेछ, अरू मार्फत गइरहेछ। कोहलपुर, नेपालगञ्ज, धनगढी, बुटोल, दाङ, सुर्खेत यो ठाउँमा अहिले पनि गइरहेछ।
ए, जस्तै वार्षिक औसतमा तपाईँको केराबाट अनि उत्पादन हुन्छ र त्यसबाट लगभग आम्दानी चाहिँ कति हुन्छ हजुरको वार्षिक औसतमा?
औसतमा आम्दानी भन्दाखेरि अब सबै खर्चहरू यताउति कटाएर अब अर्काको खाडी मुलुकमा जानुभन्दा आफ्नै स्वदेशमा बसेर स्वदेशकोमा स्थानीय स्तरको रोजगार सिर्जना गरेर एउटा फ्यामिलीलाई पुगिरहेछ।
ए, एउटा सामान्यतया सन्तोषजनक रूपमा विदेशको कमाई नेपालमै आफ्नै ठाउँमा आफ्नै गाउँमा आफ्नै नगरमा गएर तपाईँले केरा खेतीबाट मनग्गे आम्दानी गरिरहनु भएको छ।
सन्तोषजनक छ, सन्तोषजनक एकदम सर, एकदम ठिकै छ सर।
हजुर, जस्तै अब तपाईँको केरा वा खेतीमा अब गोडमेल गर्नेदेखि लिएर विभिन्न कर्मचारीहरूको आवश्यकता पर्ला, कतिजना व्यक्तिलाई प्रत्यक्ष रूपमा तपाईँले रोजगार दिइरहनु भएको छ हजुरले?
छजना छन् रेगुलर काम गर्ने, 6जनाले गरिरहेछन्।
6जनालाई तपाईँले रोजगार दिइराख्नु भएको छ।
हजुर,
तपाईँको परिवार पनि चलिरहेको छ, 6जनाले थप रोजगार पनि पाइरहेको छ।
पाइरहेछन्, तिनको पनि घर चलिरहेछ, परिवार चलिरहेछ।
ए, जस्तै अब नेपालमा उत्पादन भएको केरा र जस्तै यहाँ त नजिकै तपाईँको बोर्डर पनि छ यो खक्रौला होइन, इन्डियाबाट पनि केराहरू भित्रिने गर्छ।
हजुर हजुर हजुर।
नेपालको केरामा र इन्डियाको केरामा के त्यस्तो मूल्यदेखि लिएर क्वान्टिटी क्वालिटीको हिसाबमा के फरक छ, के पाउनु भएको छ तपाईँले?
क्वालिटीमा फरक हुन्थेन सर। अब अहिले पनि यो केरासँग इन्डियन केरा दाँज्यो भने कुनै कमी छैन हाम्रो केरा। अब नेपालको समस्या भनेको मलको बिउ बिजनको कुन बिउ आउँछ, कुन क्वालिटीको आउँछ, मल पनि भनेको बेलामा पाउँदैन।
हजुर।
मार्केटको बेलामा इन्डियन केराको कम्पिटिसन गर्दाखेरि म सधैँ मारमा थियो नेपाली किसानहरू।
ए, अहिले पछिल्लो समयमा तपाईँहरू यो केरा औसतमा कति रुपियाँ दर्जनमा चाहिँ तपाईँहरू सप्लाई गरिराख्नु भएको छ अथवा बेचिराख्नु भएको
अहिले यो नाकाबन्द योले बालेन सरकार आइसकेपछि त्यो 55-60मा गइरहेछ अहिले।
छ? त्योभन्दा अगाडि कतिसम्म जानु?
त्योभन्दा अगाडि त 30, 35, 40 त्यस्तै थियो। कहिलेकाहीँ यो समयमा त इन्डियन केरा आएर हाम्रो केरा बारीमै सड्ने अवस्था हुन्थ्यो, विगतमा सडेको पनि हो,
कहिले तपाईँको त्यस्तो केराले मूल्य नपाएर बेच्न नसकिएर फाल्नु परेको अनि बारीमै त्यस्तो खेर गएको अवस्था छ
फाल्नु पनि परेको। त्यस्तो अवस्था पनि विगतमा भोग झेलेको हो सर।
झेल्नु भएको?
हजुर।
त्यो अवस्थामा त्यस्तो भइसकेपछि तपाईँहरूलाई अझै केरा म अझै गर्छु भन्ने लाग्थ्यो कि छोडिदिन्छु भन्ने जस्तो लाग्थ्यो कि?
अब यो वर्ष त यस्तै भयो, ठिकै छ। अब आउँदो वर्ष केही हुन्छ कि भन्ने आशा त हो नि सर। त्यो आशा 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 गर्दा गर्दै यहाँसम्म पुग्यौँ, गर्दैछौँ।
हजुर। जस्तै एउटा मैले अब हजुरलाई 25 वर्षभन्दा अगाडि अलिकति त्यहाँ लैजान चाहेँ, तपाईँको मेमोराइज गराउन चाहेँ।
हजुर हजुर।
25 वर्ष अगाडि तपाईँले केरा खेती सुरुवातीमा चाहिँ कतिवटा बोटबाट सुरुवात गर्नुभएको थियो, कति लगानीबाट तपाईँ सुरुवात गर्नुभएको थियो?
सुरुवाती चरणमा त अब दुई बुवाले बिउ ल्याउनु भएको थियो। त्यति बेला बिउ पनि गानामा आउँथ्यो, बोरामा आएको थियो। घर दुईवटा ओइरा मात्रै गरेको थियौँ, भनेपछि 100 बोट जति।
ए, 100 बोट जति।
हजुर।
लगभग त्यतिखेरको समयको लगानी चाहिँ कति थियो हजुरको?
त्यतिखेरको लगानी त सर त्यही 5-10 हजार रुपियाँ थियो होला।
5-10 हजारमा।
हजुर।
ए, 5-10 हजार लगानी गरेर। अनि यो केरा खेती तपाईँको बुवाबाट सुरुवात भयो कि तपाईँले कन्सेप्ट ल्याउनु भएको के थियो, कस्तो?
सुरुवात बुवाबाटै भएको हो, त्यसलाई मैले अनि पछि विस्तार गरेको हो।
ए, त्यसलाई अलिकति व्यावसायिक रूपमा विस्तार गर्नुभयो।
हजुर, व्यावसायिक। हजुर हजुर।
ए, अनि हजुरको पारिवारिक अहिले पृष्ठभूमि, परिवारमा दाजुभाइ अर्थात् हजुरको छोराहरू के कस्तो छ, एउटा सारांशमा बताइदिनुहोस् न, कतिजना हुनुहुन्छ?
एउटा मम्मी बुवा म यहीँ छौँ, परिवार र बाबु चाहिँ काठमाडौँ छन्। उसको जब उतै हुनाले बाबु पनि उतै पढ्छ।
अहिले पछिल्लो समयमा तपाईँ केराबारीमै केरामै हुनुहुन्छ, उत्पादनमा लागिराख्नु भएको छ।
म हजुर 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 लागिरहेको छौँ। बुवा र म छौँ, बुवा छोरा यहीँ लागिरहेको छौँ।
ए, जस्तै यो टिकापुरको यो क्षेत्रमा भनौँ, अझ भनौँ यो तलतिर सतीतिर अलिक बोर्डर एरियातिर अलिकति कर्णालीको नदीतिर केरा अलिकति बढी हुन्छ भन्ने कुरा यहाँ विभिन्न अनुभवले पनि बताएको छ, तपाईँहरूले पनि भन्नुभएको छ। तपाईँ अलिकति प्रत्यक्ष रूपमा तपाईँ कहाँ आएका छौँ, तपाईँको बारेमा यसको बारेमा छोटो बताइदिनुहोस्, यहाँको केरा कतिको उत्पादन हुन्छ यहाँ?
हजुर। केरा उत्पादन हुनलाई त नदीको बेल्ट भनेको धेरै राम्रो छ, अति उत्तम हो। अब सबै किसानले अब सबै हामी नदीको बेल्ट खोजेर कहाँ पाउने भइसकेपछि अब यो जमिन पनि तल ढुङ्गा छ, अब यसमा के गरेर हुन्छ त आफ्नो मेहनतले।
हजुर।
अरू जमिन नदीको बेल्ट र अरू जमिनमा धेरै फरक पर्छ सर लगानीमा। नदीको बेल्टमा चाहिँ राम्रो हुन्छ, उपयुक्त पनि त्यही नै हुन्छ। बलौटै दोमट भएको माटोमा सबै ठाउँमा यो हुन्छ सर यो उत्पादन।
जस्तै तपाईँहरू जस्ता किसानहरूलाई राज्यले अझै पनि तपाईँहरूको यो लङ लास्टिकसम्म अर्थात् लामो समयसम्म यसलाई बृहत रूपमा उत्पादनमा अझ फसल राम्रो हुने गरिकन राज्यले तपाईँहरूलाई नीति निर्माणका कुराहरूदेखि लिएर होइन, कृषि सामग्री उपलब्धताका कुराहरूदेखि लिएर स्थानीय सरकार अनि प्रदेश सरकार र केन्द्र सरकार छ, यिनीहरूले कस्तो भूमिका खेल्नुपर्छ किसानको हकमा?
विगतमा त त्यस्तो केही पनि भएन। बिउहरूमा त्यो सब्सिडी छ अलिअलि, 50% कृषि ज्ञान केन्द्रबाट भयो, रानी जमराबाट भयो, सब्सिडी छ। बिउमा 50% छ। अरू त्यस्तो सब्सिडी त केही पनि छैन सर।
विशेष चाहिँ यो बजार व्यवस्थापन,
बजार व्यवस्थापनमा त केही पनि छैन, सरकारले केही गरेकै छैन।
जस्तै तपाईँहरूले अहिले त धेरै मात्रामा चाहिँ केरा भयो भने अरे मूल्य पाएन, त्यसलाई तपाईँले स्टोर गरेर राखेर बेच्नुपर्ने, पछि अलिकति 2-4 महिनापछि बेच्नुपर्ने, त्यस्तो केही कोल्ड स्टोर भनौँ न, स्टोरेजको कुराहरू के केरालाई त्यस्तो आवश्यकता पर्छ?
अब यो जति बेला हाम्रो यहाँको केरा उत्पादन हुँदाखेरि त्यतिखेरको केरालाई स्टोरेज गरेर राख्ने यदि सरकारले व्यवस्था गर्छ भने गर्यो खण्डमा हजुरको बाहिरबाट केरा आयात गर्नुपर्ने कुनै आवश्यकता देखिँदैन।
देखिँदैन।
यो 3 महिना बिचको सर्टेज टाइम हो, यो 3 महिना सर्टेजको टाइम त्यो स्टोरेज गरेको केराले पुरा धान्छ।
जस्तै अब यो केरा लगभग यसको फसलको हिसाबले कुन समयमा बढी उत्पादन केरा चाहिँ कुन समयमा हुन्छ?
यो दसैँदेखि जाडो महिनासम्म म्याक्सिमम् केरा हुन्छ।
जाडो महिनासम्म। ए, अनि अब जनहित खबर टेलिभिजन हेर्ने र टिकापुरका आम नगरवासीहरूलाई र टिकापुर स्थानीय सरकार पनि छ, उहाँहरूलाई तपाईँ किसान भएको नाताले के भन्नुहुन्छ हजुरले?
अब स्थानीय सरकारहरूले अब स्थानीयले जे अब यहाँ किसानलाई प्रोत्साहित गर्नु पर्यो, हतोत्साहित गर्नु भएन। मल बिउ बिजनको सुविधाहरू समयमा गरिदिनु पर्यो। अब सिँचाइमा त अब ठिकै छ, विगतमा त्यस्तो खासै थिएन, तर अलिअलि त हुँदै गर्दै गरेको नगरेको होइन, तर राम्रो त्यति सन्तोषजनक चाहिँ छैन।
ए
सन्तोषजनक भइदिए भए किसानलाई अलिकति प्रोत्साहन दिने कुनै किसिमको कार्यक्रमहरू यताउति ल्याइदिए भए किसानहरू सन्तुष्ट हुने थिए अलिकति।
अब अन्तिम प्रश्न छ, यो अहिलेको बालेन सरकार अर्थात् रासोपा को अहिले बहुमतको सरकार छ होइन, 100 लगभग 82 सिट आएर बहुमत नै ल्याएको छ।
हजुर
इतिहासमा एउटा हामी पाउँछौँ अहिले 2082 फागुन 21मा चुनाव भयो।
हजुर।
अब यो बालेनको नेतृत्वमा सरकार चलिरहेको छ, उहाँले किसानहरूको हितमा कस्तो प्रकारको काम गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अरू सरकारले गर्नुभन्दा बालेन सरकारले केही फरक गरिदिए भए हुन्थ्यो। अरू कामहरू जुन तरिकाले गरिराख्नु भएको छ त्यही तरिकाले नौलो तरिकाले कुनै नयाँ स्टेप लिइदिए भए कृषि सेक्टरलाई, त्यो पनि अझ स्पेसल बनाना केराको यो हाम्रो हब भएको कारणले केही नयाँ गरिदिएको भए अझ राम्रो हुन्थ्यो।
जस्तै यसको रिसाइकलिङ गर्दाखेरि योभन्दा फरक त्यस्तो सामग्रीहरू केराको केही बन्छ होला?
केराबाट धेरै प्रकारहरू बन्छ सर, खाने आइटमहरूमा अचारहरू, वाइनहरू, ब्रान्डीहरू, चिप्सहरू भयो। अब यो खम्बाको रेसाबाट पनि यो कपडा धागो निकाल्दा कपडाहरू बन्छ।
विभिन्न कुराहरू चाहिँ सामग्रीहरू उत्पादन गर्न सकिन्छ।
विभिन्न, हजुर, विभिन्न प्रकार र विभिन्न सामानहरू बनाउन सकिन्छ।
हस्, धन्यवाद।
हजुर, हस्, नमस्ते, धन्यवाद।
दर्शक महानुभावहरू, हामी यति बेला टिकापुर नगरपालिका वार्ड नम्बर 2 कुन ठाउँ पर्यो?
कोठारपुर।
कोठारपुरमा छौँ। लगभग करिब करिब 6 बिघा जमिनमा 25 वर्षदेखि केरा खेती गर्दै आउनुभएको एकजना किसानसँग हामीले संवाद गऱ्यौँ र विशेष गरिकन अहिलेको सरकार बालेन शाहको सरकार छ। पक्कै पनि बालेन शाहले नेपालमा कृषि क्रान्ति ल्याउनुहुन्छ भन्ने जनताको आश पनि रहेको छ, केही परिवर्तन गर्नुहुन्छ भन्ने अनि जनताले आश गरेका छन्। त्यही आशका साथमा बहुमत दिएर रासोपालाई जिताएर त्यही रासोपाबाट बालेन अहिले प्रधानमन्त्री हुनुहुन्छ। बालेन शाहले देश, यो नेपाल देशका कुना कुनामा गएर किसानको पहिचान गर्नुपर्छ, किसानको वर्गीकरण गर्नुपर्छ, किसान परिचय पत्र दिनुपर्छ र किसानलाई चाहिने मल जलको व्यवस्था गरिनुपर्छ र सहुलियत कर्जाको व्यवस्था पनि गरिनुपर्छ र किसानको समस्या के छ त्यो वास्तविक बुझेर उनीहरूले किसानको हितमा ल्याउने नीतिगत कुराहरूदेखि लिएर अनि के गर्न सकिन्छ त्यो नीतिगत कुराहरूमा र विज्ञ टिम खटाएर बनाएर निर्माण गरेर किसानको पक्षमा काम गर्नुपर्छ। तब मात्रै नेपालले मुहार फेर्न सक्छ, तब मात्रै नेपालको विकास हुन सक्छ भन्ने आश चाहिँ नेपाली जनताले गरिरहेका छन् अहिलेको सरकारमा। दर्शक महानुभावहरू, हामी जनहित खबर टेलिभिजनबाट म रोशन रसालीको साथमा क्यामेरामा दीपक विश्वकर्मा। हस्, धन्यवाद।